त्यस्तै महिनावारी अनियमितता अर्थात् रजस्वलाको गडबडी हुने समस्यामा पनि आँपको सेवन निकै महत्त्वपूर्ण छ। आँपको बिउ अर्थात् बीजलाई थिचेर सुकाएर 1-2 चम्चा बिहान बेलुका तातो पानी सहित नियमित रूपमा सेवन गर्नाले रजस्वला नियमित हुन्छ। त्यस्तै रगतमा रहेको खराबी हटाएर रगतलाई शुद्धिकरण गर्न पनि आँपको सेवन निकै महत्त्वपूर्ण छ। आँपको रसमा 1 चिम्टी बेसार मिसाएर बिहान खाली पेटमा 50 मिलिलिटर सेवन गर्दा रगत सफा हुन्छ। आँपमा पोलिफेनल्स र म्यान्गिफेरिन नामक क्यान्सर विरोधी तत्त्व पाइन्छ। हप्तामा 3-4 पटक आँप सेवन गर्दा यसले क्यान्सर सम्बन्धी जोखिम घटाउँछ। त्यस्तै आँपलाई आँखाको कमजोरी अर्थात् दृष्टि समस्यामा पनि प्रयोग गर्न सकिन्छ। आँपमा रहेको भिटामिन ए ले आँखालाई पोषण पुर्याउँछ। दिनमा एउटा पाकेको आँप सेवन गर्दा दृष्टि सुधारमा फाइदा मिल्छ। आँपको फल पात मात्र होइन, बोक्राहरूको पनि विशेष प्रयोग हुन्छ। पेट फुल्ने वा ग्यास हुने समस्यामा आँपको बोक्रा सुकाएर पिसेर चूर्ण बनाउने र खाना खाइसकेपछि 1-2 चम्चा चूर्ण तातो पानीसँग खाँदा यसले ग्यास हटाउँछ र पेट फुल्ने समस्या समाधान हुन्छ। त्यस्तै आन्द्रामा किरा पर्ने समस्यामा पनि आँपको बोक्राको चूर्ण 1-2 चम्चा बिहान खाली पेटमा 3-4 दिनसम्म लगातार सेवन।